मौरीको घारभित्रको संसदभित्रबाट रानो चाहिँ अहिले दार्चुला पुगेको छ के। संसद चलिरहेको छ, तर त्यो संसदको मौरीको घार रूपी संसदबाट मौरीको रानो चाहिँ निक्लेर झुलुङ्गे पुल बनाउनलाई सुदूरपश्चिमको दार्चुलाको ब्यास गाउँपालिकामा पुगेका छन्। पक्राउ पूर्जी जारी गर्नु ठिक हो, किनभने पैसा डढेकै छ, देखिएकै छ। किन थुन्नुपर्छ त भन्दाखेरि एउटा मान्छे भाग्ने स्थिति भएमा, अर्को चाहिँ प्रमाण नष्ट गर्ने स्थिति भएमा।
हो।
केपी ओली काठमाडौँको हस्पिटलमा बस्नु र
हो।
आज देउवाहरू हङकङको हस्पिटलमा बस्नु के चाहिँ फरक भयो त? थुन्नको लागि थुन्ने, 3-4 दिन थुन्ने, रमाइने रमाउने, केटाकेटी रमाए जस्तो, ल मैले थुने भनेर त चाहिँ डेढ अक्कले कुरा गर्ने त्यो चाहिँ काम छैन। राजालाई त कानुन दायरामा ल्याउनुपर्छ, संवैधानिक राष्ट्र संस्थालाई मैले भनिरहेको छु। भनेपछि शेरबहादुर देउपा को हो त? ऱ्यापरबाट मेयर भएर मेयरबाट एकैचोटि प्रधानमन्त्री भएको अवस्था छ नि त। अनि यस्तो अवस्थामा त विश्व बुझ्न टाइम लाग्छ नि त। विश्वको कुटनीतिक पोखरीभित्र उहाँ हेल्न सिक्दै हुनुहुन्छ। यो हेल्न सिक्ने बेलामा हामीले उहाँलाई टिकाटिकी पनि गर्नु हुँदैन। हामीले नेपालमा कुनै कसैको विकास लिँदाखेरि भारत र चीनलाई अप्ठ्यारो पर्ने गरी लिनु हुँदैन। बालेन्द्रजीको प्रधानमन्त्रीको कूटनीतिक कसरी अगाडि बढाउने, विश्वको कूटनीतिलाई कसरी अगाडि बढाउने प्लान छ, त्यो प्लानको केमिस्ट्री मिल्ने मिल्नेलाई मात्रै राजदूत बनाएर पठाउनुपर्छ। बालेन शाहको सोचलाई खुट्टा तान्ने मान्छेहरूलाई राजदूत बनाएर पठाएर के गर्नु? महावीर पुनः आउँदैछ भने संवेदनशील भएर प्रदीप गिरी भाषण गर्न आउँदैछ भन्दा सब सांसदहरू सतर्क भएर सुन्थे क्या। महावीर पुन जाँदैछ भन्दा हाँसेर बसे मान्छेहरू। तपाईँको भनाइलाई हाँसोको रूपमा लिने गरी नबोलिदिनुहोस् प्लिज, किन तपाईँ नेपालको लागि एउटा गहन आवश्यक व्यक्तित्व हो।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, देउवा दम्पतिलाई अब सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गर्नको लागि र उहाँहरू विरुद्ध चाहिँ पक्राउ पुर्जी जारी भएको विषय अहिले समाचारको विषय आज देशभर दिनभर चर्चाको विषय बन्यो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजू राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
पक्राउ पूर्जी जारी गर्नु ठिक हो, किनभने पैसा डढेकै छ, देखिएकै छ होइन। त्यो पैसाको बिटाका बिटा जलेका थिए भनेको त देखिएको, पछि अलिक थपथाप गरेर एआईले पनि बनाएकै हो, तर एआईले बनाएको चाहिँ 25% हो, 70% चाहिँ पहिले जलेको पनि ओरिजिनल थियो होइन।
हो।
हामीले हेर्दाखेरि अब युट्युबहरूले अथवा अरू सोसियल मिडियाहरूले अथवा विपक्षीहरूले अलिअलि के थपेर डलरहरू पनि देखाएर के गरे होइन, त्यो भिन्नै कुरा हो।
देउवा दम्पतिको चल अचल सम्पत्तिमा डाक्टर साहब अस्वाभाविक कारोबार भेटिएपछि अनुसन्धान गर्ने कुरा आयो नि त।
त्यही ठिक छ, त्यही त उनीहरूको ब्याङ्कमा राखेको खाताको पैसाको चलखेल कति के भन्ने कुरा आउँछ नि त। त्यसको आधारमा भन्दाखेरि त्यो त ब्याङ्कले सुरुमै तोकेको छ 10 लाखभन्दा बढीको चेक काट्दाखेरि कुनै के स्वीकृति लिनुपर्ने होइन, काट्न नपाइने त्यो रेकर्डेड हुन्छ नि त पहिले त।
हो।
अहिले झारेर 5 लाख कि 7 लाख कति बनाएको छ क्यार होइन। अब त्यसो भइसकेपछि के छ भनेदेखि, तर मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, दुवैजना खातामा त्यस्तो चलखेल छ भने दुईजनालाई बोलाउनु पऱ्यो अनुसन्धान गर्ने बहानामा अथवा त्यो उसमा।
हजुर।
तर के हुन्छ भनेदेखि तपाईँ करोडौँ करोडौँ के अरे व्यवसाय गर्नेहरूको पनि त त्यो 10 लाख 5 लाख मात्रै हुँदैन, करोड करोडको चेक काटिरहेको हुन्छ। नेपालमा मान्छेलाई कुनै घरमा सम्पत्ति शुद्धिकरण गर्दाखेरि एउटा घरको घरमुलीलाई गरिन्छ क्या, त्यो घरको परिवारका सबैलाई सम्पत्ति शुद्धिकरण लगाउँदैन। तर यहाँ चाहिँ अलि त्यसले के देख्यो भनेदेखि यो चाहिँ कतै नियतवश, किन दुइटैलाई राखेको छ नि त, दुइटामध्ये एकजना लगाउनु पर्ने हो क्या।
हो।
सम्पत्ति शुद्धिकरण हो भने दुईटामध्ये एकजना लगाउनु पर्ने हो। अब त्यो घर जहाँ पैसा, त्यो पैसा भेटिएको आधारमा, पैसा जलेको आधारमा गर्ने हो भने घर त आर्जुको नाममा छ भन्छन् मान्छेले है, त्यो मलाई पनि थाहा छैन। आर्जुले त्यो पनि कति त्यसमा त्यो जग्गा किनेको मात्रै कति रोपनी चाहिँ ससुरालीबाट मैले के अरे पाएको दहेजमा पाएको पनि भने होइन, भनेको थिएँ न्युजहरूमा आएको थियो पहिले। अब त्यो जग्गाको भाउ बढेकोमा त चिन्ता होइन, तर ब्याङ्कमा
तर जयवीरले किनेको, देउवा दम्पतिको छोरा जयवीरले किनेको करिब 73 रोपनी जग्गाको स्रोत शङ्कास्पद देखिएपछि थप अनुसन्धान गर्ने सम्पत्ति शुद्धिकरण विभागले जनाइरहेको छ डाक्टर साहब। फेरि
त्यही त ठिकै छ। अब त्यो भने फेरि जयवीरको कुरा आयो नि त। अब जयवीरको नाउँमा आएको छ, अनि जयवीरको नाउँमा आएको कुरालाई उसको आमा बाउलाई छोएर त भएन नि त। फेरि त्यहाँ कुरा बुझ्नुहोस् है फेरि तपाईँले, त्यो पक्राउ पुर्जी कसलाई जारी गरेछ
हो, अहिले त देउवा दम्पतिलाई गरिराखेको छ।
हो, दम्पति भनेको छ। अनि जयवीरको नाउँमा आएको छ। अस्ति त्यो शङ्कर के भन्ने मान्छेलाई पक्रेको थियो नि, छोरा आएर बसेपछि बाउलाई छोडिदियो होइन।
हो, शङ्कर अग्रवाल। हो।
अब यहाँ त्यो जग्गाको हो भने चाहिँ त्यो जग्गाको छोरालाई के अरे पुर्जी जारी गर्नु पऱ्यो क्या, कि उसको नाउँमा छ, उसले कसरी किन्यो उसलाई पो सोध्ने हो त। अनि उसको नाउँले हामी पत्रकारितामा आचार संहितामा के भन्छौँ भनेदेखि नि, कसैको छोराले नातिले कुनै गडबड गर्यो भनेदेखि त्यसको फल्नाको नाति फल्नाको छोरा लेख्नु हुँदैन भनेर हामीले पत्रकारिता पढायो नि त। म पढाउँदै जान्छु आचार संहितामा, फल्नाको भने छोरा र बाउको रिलेसन पनि लेखिदिनु हुँदैन भन्ने छ क्या। छोराले हो भने छोराकै नाउँबाट काट्नु पऱ्यो। अनि त्यो त के भने छोराको नाउँबाट नकाटेर उसको नाउँमा काट्नु खोजेको किन, काहीँ न काहीँ नियतवश देखियो क्या। कि त तपाईँले खाता नम्बर क्लियर गरेर त्यहाँ आउनु पऱ्यो कि यति नम्बर खातामा यति नम्बर खातामा आर्जु देउवाको नाउँमा थियो, यति नम्बर खाता शेरबहादुर देउवाको नाउँमा थियो, त्यो दुइटै खातामा शङ्कास्पद भएपछि चाहिँ कारोबार भएको देखियो भने त फेरि दुवैजना ल्याउनु पऱ्यो। तर खाता नम्बर फरक फरक छ, दुइटै खातामा त्यसो चलखेल भएर पैसा चाहिँ वार वार बसेर आउने र चेक चाहिँ काट्ने सिस्टम छ भने व्यक्तिगत खाताको कुराहरूमा गर्नु पऱ्यो। संस्थागत खाताको कुरा फेरि त्यो हुँदैन। फेरि हेर्नुहोस् है, संस्थागत त ल्याउने जाने अडिट गरेको हुन्छ। अब त्यसो भए तपाईँले हेरिसकेपछि अब दुई तिनवटा कुरा यहाँ आयो कि भनेदेखि अब मैले त्यो तपाईँले कुन आरोपमा भन्ने कुरा चाहिँ क्लियर मैले नपढिसकेकोले तपाईँले अहिले ठ्याक्क पढ्नुभयो जयवीरको कुरा होइन, त्यसमा चाहिँ जयवीरलाई नै खोज्नुपर्ने हो, त्यो त्यही कारण हो भने किन शेरबहादुर देउवा र आर्जुलाई खोजेको, यो गलत हो।
हो हो।
यदि शेरबहादुर देउवा र आर्जुको अर्को कुनै खाताको ट्रान्जेक्सन अथवा त्यसको लेनदेन हुन्छ नि, खातामा गरे कारोबारमा शङ्का छ भने, जस्तै अस्ति भट्टजीलाई लिएर आए होइन, त्यो अग्रवालजीलाई ल्याएपछि अनि अग्रवालजीले लिएको ऋणबाट कति करोड रुपियाँ भट्टजीको खातामा डाइरेक्ट गएको रहेछ, अनि त्यही अनुसन्धान गरेर ल्याएको भनेर प्रश्न भयो नि त, क्लियर त होइन, यो कुन आरोप भन्ने कुरा।
हो। हो।
त्यसैले तपाईँ ठ्याक्क भन्नुहोस् त के चाहिँ आरोप छ त?
चल अचल सम्पत्तिमा अस्वाभाविक कारोबार भेटिएपछि भनिराखेको छ सम्पत्ति शुद्धिकरण विभागले।
हो, अनि त्यो अब त्यो भनेपछि अब सम्पत्ति त्यो चाहिँ उसले अब चल अचल सम्पत्तिमा भनेपछि कुन चल अचल सम्पत्ति, चल भनेको त जग्गा, अचल भनेको त जग्गा भयो होइन, त्यसमा कारोबारमा भन्ने भयो पैसा भयो।
हो। चल सम्पत्ति भनेको पैसा भइहाल्यो।
अनि पैसाको अस्वाभाविक कारोबार चाहिँ खातामा ब्याङ्कमा देखियो कि नगदमा देखियो भन्ने कुरा आउनु पऱ्यो अब त्यहाँ। अब त्यसपछि अलिक भेग भयो क्या त्यो आरोप, त्यो भेग आरोपमा भरे पहिले थुन्ने अनि सुन्ने गर्नु हुँदैन, पहिले सुन्ने अनि थुन्ने गर्नुपर्छ।
हो।
अब यसमा यो कहाँबाट आयो भन्ने कुरा चिठी पठाउनुपर्छ क्या सबभन्दा पहिले चाहिँ। त्यो जुन सम्पत्ति शुद्धिकरणले तपाईँको यो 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 चेकमा यसरी देखिएको छ, यो के हो भन्ने पहिले पत्राचार गर्ने अनि सम्पर्क गर्न नआउने, रिपोर्ट नबुझाए अनि गिरफ्तारी गर्ने हो क्या। कुरा बुझ्नुभयो नि? उहाँलाई 7 दिनको म्याद दिएर पहिले सम्पत्ति शुद्धिकरणले के गर्नु पर्यो भने तपाईँको यो खातामा यसरी अस्वाभाविक चलखेल यो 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 देखियो, के कति हो, 7 दिनभित्र जानकारी दिन आउनु भन्ने बोलाउनु पर्यो क्या, गिरफ्तारी गर्नु भन्नु पर्दैन।
तर उहाँहरू बाहिरै हुनुहुन्छ डाक्टर साहब, अब कसरी हो?
त्यही त बाहिर एक हप्ताभित्र मान्छे एक दिनमा 24 घन्टामा आइपुग्छन् अमेरिकादेखि, तपाईँ बाहिरै हुन्छ बाहिरै हुन्छ भन्नुहुन्छ। बाहिर चिठी पठायो पहिले भन्न खोजेको क्या मैले। राजसभाको सिद्धान्त, राजसभाले घोषणापत्र कि पहिले थुन्ने अनि सुन्ने कुरा हामी अब हटाउँछौँ, पहिले सुन्छौँ अनि थुन्छौँ भनेको छ नि त।
हो।
अनि उनले पहिले सुने त भनेको सोधेको मैले, तपाईँसँग छ भने भन्नुहोस् के सम्पत्ति शुद्धिकरणले तपाईँको यो के हो चलखेल यति भयो, यो पैसा कहाँबाट आयो भनेर सोधेर पहिले पठायो कि पहिले थुन्ने रहर भएको, एक दुई दिन थुन्यौँ अनि उपचार सुचार गरिदियो छोडिदियो भनेर रहर भएको भने भिन्दै कुरा हो। त्यो चाहिँ के नियतवश हुन्छ। यदि होइन आरजु देउवालाई अथवा शेरबहादुर देउवालाई अथवा त्यसको छोरालाई उनीहरूलाई तपाईँको यो कारोबार कहाँबाट भयो, यसको 7 दिनभित्र के अरे जानकारी दिनु हुन भन्यो भने र त्यो जानकारी दिन नमानेर सम्पर्क नगरे अनि बल्ल पक्राउ पुर्जी जारी गर्नुपर्छ। त्यो गरेको तपाईँसँग प्रमाण छ, आयो त्यो कुरा छैन भने के देख्यो भने पहिले थुन्ने अनि सुन्ने भन्ने रणनीतिमा फेरि यिनीहरू गए, यो भनेको प्रतिशोध हो। कसैको कारोबारमा बढी चलखेल देखियो भने सोध्न सकियो नि त, चिठी काटेर सकिएन र? त्यो चिठी काटेको छ त, छ भने होला पनि छ है, छ भने भन्नुहोस् है, छैन भने त मलाई त मैले पढ्ने कुरा आयो नि त्यो त। त्यसैले मैले के भने नि पहिले थुन्ने अनि सुन्ने भन्ने कुरा अब बन्द गरेर स्टप गर्नुहोस्।
हजुर।
त्यो पहिले सुन्नुहोस्, पठाउनुहोस् चिठी, 7 दिने म्याद काटेर आउन भएन भने 7 दिन म्याद काटेर पनि उपलब्ध गराउन नआएकोले भन्ने कारण देखाएर अनि बल्ल पक्राउ पुर्जी राख्नु हामी चाहिँ के भन्छ ठिक गर्नुभयो भन्छौँ। सम्बन्धतन्त्रमा एकैचोटि पक्राउ पुर्जी भनेपछि के भने दिया बन्दुक त बन्किया हवलदार भन्ने स्टाइल भयो क्या। कानुन दियो भन्दैमा जताभावी प्रयोग गर्न पाइँदैन नि त, प्रतिशोध साध्न पाइँदैन नि त। तपाईँ सर्वोच्च अदालतको नजिर हेर्नुहोस्, हिजो भर्खर अस्ति भर्खरको परमादेश जारी गरिदिएर पनि के गर्दा 26 गतेसम्म अब म्याद नथप भनिदिइसके होइन।
हो। हो।
अब जिल्ला अदालतले म्याद थप्ने, सर्वोच्च अदालतले अबदेखि म्याद नथप्नु भनिदिए।
हो।
भनेपछि यो यसबाट के देख्यो, केटाकेटी खेलेर रहेछन्, भाँडाकुटी खेलेर रहेछन् भन्ने। हर्क साम्पाङले जे भन्थे, हतार गरेर नपक्रिनुहोस्, फेरि उपचार सुपचार गरेर घर पठाइदिनु पऱ्यो भने लाज मर्नु होला भन्थे नि त हर्क साम्पाङले।
हो।
अब त्यसै त्यस्तै एक देखियो। अब तपाईँले अहिले पक्रेर ल्याउनुहुन्छ अथवा उहाँलाई पक्राउ पुर्जी जारी गर्नुभयो, तर अब के छ भने तपाईँले हेर्नु भने मैले पक्राउ पुर्जीको पनि तपाईँलाई बताइदिन्छु। कानुन त अब तपाईँ विज्ञहरूलाई सोध्नुपर्छ, थाहा छैन, एकहोरो भनेर हुँदैन कि। नेपालको कानुनमा के छ त भन्दाखेरि यहाँ उपचार गर्नको लागि रेफर गरेर डक्टरले पठाएको भयो नि, त्यो म्याद उनीहरूलाई कति वर्षसम्म बुझिँदैन। इन्डियामा बाहिर छन् भने उनी उपचार गर्दैछन् भने त उपचार गर्न भनेर गएको रेकर्ड हेर्नुहोस् कि यहाँ पहिले। अब तपाईँले के गर्नु पर्यो भने मिडियाकर्मीहरूले उहाँ यहाँबाट जाने क्रममा यहाँ जुन डक्टरलाई देखाउनु भएको थियो, जुन हस्पिटलमा उहाँले उपचार गर्नुभएको थियो, त्यहाँबाट जानु भनेको अवस्थामा गएको हो भने र त्यहाँको उपचार गर्ने क्रममा डाक्टरले फलोअप गर्न आउनुहोस् भनेर बोलाएको भने त्यहाँ प्रिस्क्रिप्सन हुन्छ नि त, फलोअपको लागि यति गते आउनुहोस् भनेर लेखेर दिएको छ भने त्यो फलोअपको लागि गएको छन् भने यो पक्राउ पुर्जी जारीको पनि नाटक मात्रै हुन्छ। किनभने उनलाई त्यो यहाँ पक्राउ पुर्जी जारी गरे पनि यति दिनभित्र उपस्थित हुनुपर्छ भन्ने पनि हुँदैन कि उनले इन्टरनेसनल बाहिर गएर उपचार, यहाँ नेपालमा उपचार गर्दा यति यति महिना भन्ने तोकेको छ, बाहिर उपचार गर्दा पनि 6 महिना अथवा 1 वर्ष कति होला क्या त्यो म्याद। त्यसो भएपछि त्यो कानुन फेरि मलाई थाहा छैन है फेरि, किनभने मलाई चाहिँ प्रारम्भिक कसैले भनेको के अरे हामी सोध्छौँ। तपाईँ अब यसको लागि चाहिँ वरिष्ठ अधिवक्ताहरूसँग सोध्नुहोस्, बाहिर विदेशमा उपचार गर्न गएको मानिसलाई अथवा यहाँको अथेन्टिक हस्पिटलले उपचार गर्न बाहिर जानुपर्छ भनेर रेफर गरेको मानिसलाई र त्यहाँको हस्पिटलले उपचार गर्दाखेरि फलोअप गर्न यतिमा आउनु भनेको छ भने, अथवा एकपल्ट फलोअप गर्न गए होइन, अनि त्यहीँ अब किन यति एक महिना पछाडि फेरि आउनु भनेको छ भने त फेरि नेपाल आइरहनु पऱ्यो नि, उता कतै यतै यतै घुमिरहन्छन्, फेरि एक महिना पछाडि त्यहाँ जान्छन्। अब त्यो प्रिस्क्रिप्सनमा के छ भन्ने कुरा, फलोअपमा के छ भन्ने कुरा जबसम्म अस्पतालका डाक्टरहरूसँग बुझ्दैनौँ तबसम्म हामीले चाहिँ उनलाई एउटा के अरे मानवीय ढङ्गले उपचार गर्न त दिनु पऱ्यो नि त। कानुनी कारवाही होला, स्वस्थ भइसकेपछि आउँछन्, कारवाही गर्नुपर्छ, पैसा जलेकै हो, जलेको पैसा त्यत्रो पैसा जल्ने गरेको किन पैसा राखे भन्ने कुरा त सम्पत्ति शुद्धिकरणले कारवाही गर्छ।
हो, भग्नावशेष घरलाई पनि रोकिएको छ डाक्टर साहब भत्काउन।
तर कारवाही गर्ने पनि मौसम हुन्छ। शास्त्रमा के भनिन्छ भनेदेखि नि, मलाई एउटा थाहा छ, म विद्यार्थी जीवनमा राजनीति गर्थेँ नि पहिले, खाना खाँदै एकजना विद्यार्थीले आएर सरले कुटिदिनु भयो, हेर्नुहोस् है, खाना खाइरहेको छ एकजना विद्यार्थीले आएर कुटिदिनु सरले। अनि मैले के भने सरलाई, ए सर कम्तीमा खाना त दिनु पर्थ्यो, खाना खाँदै कुट्नु हुँदैन भने त शास्त्रमै लेखेको छ। शास्त्रको कुरा मैले वर्णन गरेपछि सर खचक्क पर्नुभयो क्या त्यहाँबाट, के भन्नु त नेता हुने भइस् भन्नु मलाई भन्नु चाहिँ होइन। त्यो चाहिँ मैले शास्त्र खाना ऊ खाइरहेको छ, खाएको बेलामा आएर कुट्ने, खाना त दिनुहोस् कहिले, खाएर हात चुट्थ्यो ओर्थ्यो उठ्थ्यो जान, तपाईँले फेरि कुट्नुहुन्थ्यो, आफ्नो के कानुन छ त कुट्न त पाइँदै पाइँदैन, त्यही पनि हामी पढ्दै जाउन कुट्ने चलन थियो नि त। अब त्यसो भएपछि मैले भने शास्त्रमा त खाना खाइरहेको बेला कुट्नु हुँदैन भनेछ, त्यसैले कानुन पनि उपचार गरिरहेको बेलामा लागू गर्नु हुँदैन। सम्पत्ति शुद्धिकरणलाई थाहा छ कि छैन, तर ती प्रधानमन्त्रीले नियुक्त गरेको महाधिवक्तालाई थाहा होला नि त, विज्ञ भनेर ल्याएर राखेको छन्, तिनलाई सोध्नुहोस् उपचारमा बाहिर गएको बेलामा के छ कानुनी प्रावधान सोध्नुहोस् त।
हो।
त्यति जे पिटी गरेर हुन्छ?
डाक्टर नारायण दत्त कणेललाई डाक्टर साहब।
अन्त सोध्नु पऱ्यो नि उहाँलाई, सोध्नुहोस् न, किन कानुनको अब उहाँले भन्ने हो नि त, मैले भनेर त हुँदैन। कि डाक्टर अर्को विजय प्रसाद मिश्र हुन्छ, उहाँलाई सोध्नुहोस् के छ कानुनी व्यवस्था भनेर। उपचार गर्न बाहिर गएको बेलामा उपचारै गर्न नदिकन पक्रेर ल्याउने हो कि के हो त? इन्टरपोलले पनि त्यो त हेर्छ नि त, उपचार गरिरहेको मान्छेलाई ल्याउँदैन, दिँदैन उसले। अघि मैले भने खाना खाइरहेको बेला कुट्न पाइँदैन, शास्त्रमै लेखेको छ भनेर मैले भनेपछि अनि त्यसपछि त्यो सर हच्किनु भएको थियो। त्यसै गरी अब बालेन्द्र सरकार पनि मैले यो भनेको कुराले गर्दा अलिकति मानवीयता चाहिँ रहेनछ है भन्ने देखिन्छ। तर जयवीरको कुरा जुन तपाईँले ल्याउनु भयो, जयवीरको लागि त्यो यदि त्यो जग्गा त्यसरी लिएको देखिएको हो भने, तर फेरि त्यो के हुन्छ भने यतिकै के एउटा बहाना गरेर चिठी काटिदिउँ न भन्ने खालको पनि होइन।
हो।
फेरि त्यो देखिएको छ भने चाहिँ पनि जयवीरलाई पहिले एक हप्तै अथवा 15 दिन कति दिन नियम छ त्यो अनुसार चिठी काटेर यो यसरी देखियो के हो भनेर पहिले भन्नु, त्यो कागजपत्र डकुमेन्टसहित आउनुहोस् भनेर बोलाउनुपर्छ क्या। अनि बोलाउँदाखेरि त्यो कागजपत्र हेरेर चित्त बुझेन भने अनि गिरफ्तार गरेर राख्ने हो। चित्त बुझ्यो भने त्यति पठायो, पहिले नै गिरफ्तार के अरे काट्नै पर्दैन, पहिले नै गिरफ्तार काट्यो भने त्यो नियत खराब भयो क्या।
सुरुमा तपाईँको यस्तो यस्तो देखिएकोले 7 दिनभित्रमा आउनुहोस् भन्ने हतार के को छ र? अनि 7 दिनभित्र आएर डकुमेन्टहरू लिएर मेरो यसरी हो हजुर भनेर देखाउन आयो भने र त्यो नियमअनुसार मिल्यो, उनले त वकिलसहित आउँछ नि त आउँदाखेरि त नियमअनुसार मिल्ने रहेछ भने यो त ठिकै रहेछ, बेकार हल्ला मात्रै गरेर रहेछन् भन्यो भने चाहिँ ल जानुहोस् भनेर पठाइदिनु सक्छ कागज गरेर, होइन? अथवा 7 दिनभित्र आएनन् भने चाहिँ बोलाएको बेलामा नआएकोले गिरफ्तारी गरेर ल्याउने भनेर अनि उसले गिरफ्तारीको वारेन्ट जारी गर्न सक्छ। त्यति गरिदियो भने हामी के भन्छौँ, गर्नुपर्छ भन्छ। तर सुरुमा सोध्दै नसोध्ने, एकचोटि ल्याए झ्याप, पहिले थुन अनि सुन। त्यसको लागि जेनजी आन्दोलन गरे हो, पहिले गोली ठोक, पहिले 23, पहिले 24 गते आयो अनि 23 गते आयो भनेर प्रचार गरेको थियो नि एमाले।
हो।
त्यो त एमाले गर्यो, राष्ट्रपालले गर्नु भएन नि, यो सरकारले गर्नु भएन नि। अहिलेको महानेता त के गर्दैछन् यतिखेर, नियुक्त भइसक्यो नि त।
हो।
उसलाई सोध्नु सबै कुरा, उनीमाथि एउटा प्रश्न उठ्यो, मैले भनेको तर्क ठिक हो कि होइन भन्ने कुरा। तर यदि साँच्ची नै त्यहाँ भनेको अनुसार नै उनले कारवाही के त्यो गलत गरेको रहेछ भने अथवा अस्वाभाविक कारोबार देखिएको छ भने त्यो कारोबार भएको कुरा मेरो यसरी गरेको थिएँ भनेर भन्न आउँदाखेरि कानुन मिलेन भने चाहिँ त्यो भन्न आएकै बेलामा पक्रेर थुन्न पनि सक्छ फेरि, यो कानुन मिलेन है भने।
कारोबार।
किनभने दुईवटा कुरा हुन्छ, एउटा चाहिँ किन थुन्नुपर्छ त भन्दाखेरि एउटा मान्छे भाग्ने स्थिति भएमा, अर्को चाहिँ प्रमाण नष्ट गर्ने स्थिति भएमा।
हो।
प्रमाण त सबै जलेर गइसक्यो, घरमा के नष्ट गर्लान् र, होइन? अब त्यसरी ब्याङ्कहरूले ब्याङ्कको प्रमाण त रेकर्डेड हुन्छ, सरकारले पाइहाल्छ। अब अरू प्रमाण के नष्ट गर्ने र भन्ने कुरा आयो एउटा। किनभने तपाईँले हेर्नुभयो भने आर्जु देवा जहाँ जहाँ बस्थिन् कसको आफन्त घरमा छापा मारिसकेको थियो अस्ति नै, रिलेसनल घरमा तपाईँलाई थाहा छ त्यो घटनाहरूले गर्दाखेरि।
हो।
अब यो सबै हेर्दा मैले के देख्छु भनेदेखि यो जुन गरेको छ, यदि एक हप्ते चिठी काटेर पहिले प्रमाण पठाउनुहोस् भनेर नमागिकन यो गिरफ्तारीको वारेन्ट जारी गरेको भनेदेखि यो पनि के भने हतपतको काम लतपत हुनेवाला छ। अनि सरकार मिडिया ट्रायल मात्रै गर्न खोजिरहेको छ भनेर देखिन्छ। तर मैले के भन्ने, अब मिडिया ट्रायल गर्छन्, पछि झोकिन्छ, अलिक पछि गएर थचक्क बस्छन्, अनि दुई तिहाईको सरकार पहिले बिपीको ढलेको जस्तै अथवा एमाले र माओवादी मिलेर दुई तिहाईमा त्यो ढलेको जस्तै अथवा काङ्ग्रेस एमाले मिलेर लगभग दुई तिहाई पुगेको सरकार ढलेको जस्तै यसलाई पनि कुनै दुर्घटना हुनसक्छ। होस नपुऱ्यायो भने अलिकति हामीले भने जस्तो संयमित तरिकाले जानु पऱ्यो भन्ने मेरो सुझाव हो।
हजुर डाक्टर साहब, अब उहाँहरू अहिले हङकङमा हुनुहुन्छ भन्ने कुरा छ। अब उहाँहरूलाई ल्याउनको लागि हामीसँग अब सुप्रतिनिधि सन्धिको कुराहरू छ डाक्टर साहब। अब रेड कर्नर नोटिस जारी गरेर ल्याउन पनि अलिकति के कसो हुने हो भन्ने खालका कुराहरू छन्। डाक्टर साहबको बुझाइ चाहिँ के हो यसमा?
सम्पत्ति शुद्धि आपराधिक त्यहाँ लेखेको छ कानुनहरू क्या, सम्पत्ति शुद्धिकरणको आपराधिक गतिविधि भए चाहिँ ल्याउन सक्छन् होइन, तर सम्पत्ति शुद्धिकरणको कुरामा चाहिँ ल्याउन सक्ने स्थिति हुँदैन होइन। ल्याउन सक्छन्, त्यो चिठी मैले त्यो चिठी काट्नु न उहाँहरू आफै आउनुहुन्छ। तपाईँले मलाई लाग्छ नि त्यो त्यसरी गलत ट्र्याकमा गयो भने उनीहरूलाई पनि किन आउनु पर्यो? उनले पनि त कानुन खोज्छ नि त, लुपहोल्सहरू खोज्छ नि। उसले के गर्छन्, उपचारमा बसिदिन्छ नि। उपचारमा बसेको मान्छेले ल्याउँदैन क्या इन्टरपोलले उपचार, किन यहाँबाट तपाईँले यहाँको डक्टरले पठाएको छ अनि मानवीय स्वभाव त हुन्छ नि, मान्छेले त उपचार गर्नु पर्यो। जस्तै अस्ति तपाईँले केपी ओलीलाई बिरामी भएपछि उपचार गरेर अहिलेसम्म हस्पिटल छन् होइन र, के जेलमा छन् त? छन् र छैन नि त। केपी ओली काठमाडौँको हस्पिटलमा बस्नु र
हो।
आजु देवाहरू हङकङको हस्पिटल बस्नु के चाहिँ फरक भयो त? हस्पिटल सकेपछि उपचार सुपचार हुन्छ अनि आउँछन् ट्याक्कसँगले, अनिखेर बोलाउनु 7 दिनभित्र त्यहाँ प्रमाणसहित नआयो भने शङ्कास्पद ल्याएर थुनिदिनु, थुनिदियो भने हामी पनि थपडी बजाउँला, ल ठिक छ गरेछ आँट गरेछ भन्नु होला। होइन त्यत्तिकै थुन्नको लागि थुन्ने, 3-4 दिन थुन्ने, रमाइने रमाउने केटाकेटी रमाए जस्तो ल मैले थुने भनेर त चाहिँ डेढ अक्कले कुरा गर्ने त्यो चाहिँ काम छैन। कुनै पनि कुरालाई अन्तिम बिन्दुसम्म पुर्याउने गरी कारोबार गर्नुपर्छ क्या। यो हतारमा गरेर सबभन्दा ठुलो कुरा हो भने उनले गल्ती गरेको भए पनि उनलाई प्रमाण बुझाउनलाई म्याद दिनुपर्छ पहिले, एक हप्ते कति दिन हुन्छ होइन। त्योबाट आएनन् भन्यो भने अनि पक्राउ पुर्जी जारी गर्नुपर्छ। पक्राउ पुर्जी जारी गर्दाखेरि पनि ठिक छ, पक्राउ पुर्जी जारी त्यो एक हप्ते म्याद दियो होला नि, हामीलाई थाहा नभएको हुनसक्छ होइन, दिएको रहेछ भने भित्रभित्र हामीले थाहा नपाएको भए ठिक छ पक्राउ पुर्जी जारी गरे। तर पक्राउ पुर्जी जारी गर्दाखेरि त्यहाँ उपचार गरिरहेको छन् कि छैन भने त्यो चाहिँ पत्ता लगाउनुपर्छ। अब विश्वसँगै नबस्ने, दुई वर्ष विदेशै नजाने, पत्रकारलाई इन्टरभ्यू नदिने, अनि भनेपछि विश्वसँगै कटअप गरेर बस्न खोज्ने हो भने अनि हङकङलाई पनि के मतलब, सिङ्गापुरलाई पनि के मतलब, इन्डियालाई पनि के मतलब, चाइनालाई पनि के मतलब, अमेरिकालाई मात्रै मतलब भएर त भएन नि प्रधानमन्त्रीज्यू भन्नु त पाइयो नि त। तपाईँ पत्रकारसँग इन्टरभ्यू दिनुहुन्छ त उहाँ देशलाई? अनि पत्रकारिता चौथो अङ्ग भन्ने कुरा त धोती लगाइदियो त प्रधानमन्त्रीले त। पत्रकारितालाई चौथो अङ्ग भन्ने कुरा धोती लगाइदिए, तेस्रो अङ्गलाई त धोती लगाउनु खोज्दैछन्। त्यो भनेको न्यायालय भनेको मैले होइन। अब त्यसो भइसकेपछि हेर्नु, अब तपाईँलाई कति दिनुहुन्छ। त्यसो भएपछि हेर्नुहोस्, काम चाहिँ राम्रो गरिरहेछन्, तर धेरै ओभर स्मार्ट भएर काम गर्दाखेरि कहिलेकाहीँ के हुन्छ, समाजको गतिविधि अनुसार चल्नुपर्छ।
हजुर।
कोही विद्वान मान्छेले पनि धेरै विद्वान छु भन्दैमा गाउँमा एउटा सुकुम्बासी बस्तीमा गएर अङ्ग्रेजीमा भटाटट भट्टायो भने के काम त्यो? उसले त्यहाँ बुझ्ने मान्छे कोही छैन भनेदेखि त त्यहाँ जुन भाषामा बोल्छन् त्यही भाषामा बुझ्नु पऱ्यो। गगन थापा सरलाई गए नेपाली भाषा नबुझ्नेसँग अनि उसलाई मैथिलीमा कति भने एना कहिदेव पर्त हजुर नेताजी भने उनीहरूले होइन, उसले के सुने, केही बुझेन। नेताजी भने त बुझ्यो होला, अरू के के काम भने त सुनेन, हामी मात्रै बसिरहे, उसले त बुझ्दै बुझ्दैन मैथिली होइन। त्यसो भएपछि त्यस्तै त्यस्तै पारा भयो भने के हुन्छ भनेदेखि त्यसले के गर्छ भनेदेखि प्रधानमन्त्री के डिजिटल प्रधानमन्त्री हो त त्यसो भए भन्ने मैले तपाईँलाई अस्ति नै भनेको थिएँ नि त। चन्द्रलोकको नेता हो त, तपाईँलाई मैले चन्द्रलोकको नेता हो नि भन्ने भन्दै थिएँ, ठ्याक्कै अहिले पत्रकारसँग नभेट्ने इन्टरभ्यू नदिने भनिसकेको छ, चन्द्रलोककै नेता हो कि जस्तो लाग्न थाल्यो, लाग्यो नि त भन्नु छ। त्यसैले तपाईँले भने यी कुराहरू जस्तै कानुनी प्रभाव, कानुनी दायरामा सबैलाई ल्याउनुपर्छ, राजालाई त कानुनी दायरामा ल्याउनुपर्छ, संवैधानिक राष्ट्र संस्थालाई मैले भनिरहेको छु। भनेपछि शेरबहादुर देउपा को हो त प्रधानमन्त्री भएको, त्यसलाई पनि कारवाही उहाँले पनि ल्याउनुपर्छ। तर ल्याउने पनि बिरामी उपचार गर्न गएको हो भने तपाईँले बिरामी उपचार गरेर आउन दिनुपर्छ। डाक्टरको सुझावलाई सरकारले शिरोधार्य गर्नुपर्छ होइन। उनले यसो वारेन्ट जारी गरेको भन्ने थाहा पाइसकेपछि उनी पनि चनाखो भएर त्यहाँ उपचार गरेको ठाउँबाट कुनै प्रेस्क्रिप्सन निकालेर त्यहाँ यसो उपचार गरिरहेको छ, यसरी रेफर गरेर यति महिनाभित्र हामीलाई फेरि त्यहाँ आउनु भनेको छ, त्यही भएर हामी चाहिँ नआएको, आउनु अहिले सक्दैनौँ, तपाईँले गरेको थाहा पायौँ भनेर एउटा विज्ञप्ति निकाल्न सक्छन्। हेर्नुहोस् है, त्यो शेरबहादुर देउपाले पनि म अहिले कुन अवस्थामा छु भने हामीलाई क्लियर गर्नुपर्छ क्या। हामी शेरबहादुर देउपाको भक्त भएर लाग्ने पनि होइन नि त। उहाँ उपचार गरेको होइन, रमाइलो गरेर स्विमिङ पुलमा के अरे रमाइलो गरिरहनु भएको छ भने त फेरि आउनु पर्यो, यहाँ आफ्नो डाटा बुझाउनु पर्यो। यदि उपचारै गर्दै हुन्छ भने त उपचार गरेको प्रमाणहरू हालेर विज्ञप्ति निकाल्नु पर्यो होइन। दुइटा मात्रै के न के गर्नु, हामीले त अब थाहा छैन, हामी त अनभिज्ञ छौँ नि त होइन र।
हजुर।
यसरी भने म थाहा पाउने महादेव त होइन। कुन अवस्थामा उपचार हो, फलोअप गर्न कहिले बोलाएको हो, त्यो मेडिकलसँग सम्बन्धित कुराहरूको सबै कुराहरू राखेर एउटा विज्ञप्ति तत्काल शेरबहादुर देउवाजीले अथवा आरजु देउवाजीले निकाल्नु आवश्यक छ। होइन भने यहाँनिर मिडिया ट्रायल गर्नेहरूले जेपिटी भनेर बजेट मात्रै गर्छन्, किन मानवता छैन क्या। मानवता भनेको त छँदै छैन। तपाईँले जुन किसिमको उहाँलाई कुटेर उ गरेका छन् नि त, त्यो मानवता त त्यहाँ छैन। हेर्नुहोस्, अब धन्न उहाँहरूले बरु मुद्दा हाल्नु भएको छैन, तपाईँ अचम्म लाग्छ तपाईँलाई।
हजुर।
बरु सर्वोच्च अदालतले मुद्दा हाल्यो, उजुरी गर्यो, तर शेरबहादुर देउवा र आरजु देउवाले उजुरी गरेका छैनन्। कुटाइ त खाएको छ नि त। उनको घरको पर्खालमा तरवार निकालेर मान्छे चढेको छ नि त, फोटो छ त, भिडियो होइन, घरको पर्खालमा देखेको छ नि त। त्यो मान्छे पक्राउ परेको छ त, छ त, तपाईँलाई थाहा छ के नलेज छैन नि त। उजुरी हालेपछि मात्रै पक्रिन जाने हो त सब प्रहरीले के हो त चाहिँ
24को सम्बन्धमा छुट्टै समिति बनाएर अध्ययन गर्ने भन्ने कुरा छ डाक्टर साहब, सरकारको चाहिँ।
त्यही। तर तपाईँ आफै भन्नुहोस्, तपाईँलाई जब कार्की आयोग बनेको थियो त्यहाँ 23 गते 24 गते दुइटै गर्नु भनेर दिएको होइन? आधा पैसा त फिर्ता माग्नुहोस् तिनीहरूसँग भत्ता खाएको, किन दुई दिनकै दिएको थियो, एक दिन मात्रै गर्ने, आधा पैसा फिर्ता ल्यायो भने माग्नु पऱ्यो क्या तिनीहरूसँग सरकारले। जनताले भन्नु पऱ्यो क्या, ए कार्कीजी तपाईँ आधा पैसा फिर्ता गर्नुहोस्, तपाईँ 24 गते गर्दै गर्नुभयो भने के गरेको पैसा चाहिँ बममा सबै खाइदिने अनि यो 24 गते नगर्ने कि 24 गते गर्न सक्दैन भने सुरुमै भन्नु पर्थ्यो, हामी त गर्दैनौँ भनेर। अनि अर्को त्यसै गठन गर्छ नि, यत्रो दिन खाइदिने अनि बेकुफ बनाउने जनतालाई, त्यो आयोग ठिक भएन नि त, एक पाखे भयो नि त। भनेपछि के देखियो भनेदेखि 24 गतेको गर्नुपर्छ, तर यही सरकारले चाहिँ गर्दैन। तपाईँलाई म बताइदिन्छु ल, सुशीला कार्कीले बनाएको सरकारले त कार्कीले कार्की मार्फत कार्कीलाई बचाउनु भन्ने म तपाईँलाई भन्दै थिएँ, ठ्याक्कै मिल्यो कि मिलेन त?
हजुर।
मिल्यो नि, तपाईँले भन्दै हुन्छ नि त। मैले तिमीलाई हिजो अस्ति भनेको थिएँ, अब आर्जुहरूको मुद्दा अब सुरु हुन्छ, प्लान गर्दैछन् भनेको थिएँ, ठ्याक्क अहिले आयो। मिल्छ क्या, मिल्छ, किनभने यो सानो देश छ क्या, यति ठानो मान्छेहरू त्यही हुन्, त्यही हुन् काम गर्ने, हुँदा हुँदा जनआस्थाले त पुरै भेटाएर लगिदियो।
हो।
सरकारले लुकाएर बिरालोले गुण लुकाए जस्तो लुकाएको थियो त्यो प्रतिवेदन, जनआस्थाले फुत्त तानेर सार्वजनिक गरिदियो। हेर्नुहोस्, हैसियत त के रहेछ त? म त त्यो कार्की आयोगलाई त्यो सार्वजनिक भएको आरोपमा कारवाही गर्नुपर्छ भन्छु। किनभनेदेखि प्रधानमन्त्रीको के अरे त्यतिखेर गृहमन्त्रीले के भन्नुहुन्थ्यो भनेदेखि हामीलाई त हार्ड मात्रै दिएको थियो कपी, सफ्ट कपी हामीलाई दिएकै छैन भन्थे। अनि सफ्ट कपी कसरी पायो त जनआस्थाले भन्ने कुरा भएपछि त त्यही आयोगका मान्छेहरूले दिए। अनि त्यसरी बेच्न बिक्री गर्नलाई आयोग बनाएको सदस्य नैतिकता छैन तिनीहरू त कारवाही। म त साँच्चै भन्छु तिनीहरूलाई त के भन्नु, नैतिकता नभएको मान्छेहरू तिनीहरू चाहिँ, किन त्यसरी दिनै हुँदैन थियो। सरकार मार्फत दबाब दिएर सार्वजनिक गर्नु पर्थ्यो। तर पत्रकारिता के हो, त्यो इन्भेस्टिगेटिभ जर्नलिजम गर्दाखेरि त निकै जसरी पत्रकारले फुत्काउन खोजिहाल्छ नि, सफल भए फुत्काउनलाई, जनआस्थालाई धन्यवाद दिनु पऱ्यो। तर उम्काएर उनीहरूलाई दिने मान्छे त इथिक्सभन्दा बाहिर गएर दिए। नेपालको सुगौली सन्धिको एक ओरिजिनल ड्राफ्ट चोरी भयो, छैन नेपालमा, कति करोडमा बेच्यो होला मान्छेले होइन।
हजुर।
1950को सन्धिको पनि ओरिजिनल ड्राफ्ट हामीसँग छैन, त्यो पनि कति करोडमा बेच्यो होला भने बेच्नेहरूको छ नि ठुल्ठुलो पदमा बस्ने मान्छेहरू जोसँग डकुमेन्टको पहुँच हुन्छ तिनीहरू पनि के अरे इलिगल ढङ्गले हुन्छ नि, मानव तस्कर, सुन तस्कर, ड्रग तस्कर जस्तै त्यो डकुमेन्ट बेच्नु पनि तस्करी नै हो नि त होइन र? कुन चाहिँले कुन चाहिँ तस्करी गरेको हो त? इलिगल तरिकाले बेच्नु तस्करी होइन त। तस्करी गर्नेलाई चाहिँ खै कारवाही त छ त? कानुन तिनीहरूलाई खै त? त्यसो भए चाहिँ कहिलेकाहीँ दिक्क लाग्छ कि हामीले यो देवत्वकरण गर्दैछौँ कि कतै गलत मान्छेहरूलाई जस्तो लागिरहेछ।
हजुर डाक्टर साहब, अब संसद बैठकको कुरा गरौँ। संसद बैठकमा आज शून्य समयमा सांसदहरूले आफ्नो कुरा राखे। त्यहाँ रासोपाका सांसद पुरुषोत्तम यादवले जेनजी घटनाको सम्बन्धका विषयलाई कोट्याउनु भयो। सभामुख महोदय, जुन भूतले कमरेड केपी ओलीलाई छलेको थियो त्यही भूतले आज कमरेड बादललाई पनि छलेको देखिन्छ र उहाँले जेनजी आन्दोलनको मर्मअनुसार घाइतेहरूको सुरक्षित रोजगारी लगायत मृतक परिवारले न्याय पाउँछ कि पाउँदैनन् भन्ने प्रश्न उठाउनुभयो। त्यो कुरा चाहिँ संसदको रेकर्डबाट हटाउनु पर्यो भनेर एमाले सांसद सजिदा खातुन सिद्दिकीले संसदमा कुरा उठाउनुभयो। गुरुप्रसाद बरालले पनि त्यो रेकर्डबाट त्यो अभिव्यक्ति हटाउनु पर्यो भन्ने विषय उठ्यो। यसलाई कसरी हेर्नुहुन्छ?
हटाए त
हटाएको छैन।
अब सबै हटाउनु भनेको होइन होला, कुनै लाइन हटाउनु भनेको होला, त्यो लाइन कुन हो त? कुन चाहिँ लाइन हटाउनु भनेको छ? त्यो छैन, त्यो सबै लाइन भएन नि त्यो।
त्यही डाक्टर साहब, मैले भनेको अगाडिको लाइन जुन थियो,
एउटा त्यो उसले जेनजीको लागि रोजगार चाहिन्छ भन्ने कुरा त त्यो हटाउनु आवश्यक छैन नि त।
जुन भूतले कमरेड केपी ओलीलाई छलेको थियो त्यही भूतले आज कमरेड बादललाई पनि छलेको देखिन्छ।
हो, अब यो त्यहाँ भूत प्रेतको कुरा त गर्नु मिलेन नि त। शब्द भूत भन्ने शब्द प्रयोग गर्नु पऱ्यो, कोही मान्छे भूत होइन नि त। साइन्टिफिक रूपमा उसले भूत भनेर प्रमाणित गर्न सक्छ नि त। त्यो उसले चाहिँ अब त्यो शब्द प्रयोग गर्दा भूत नभनेर जुन घटनाले उहाँलाई गरेको थियो त्यही घटना यस्तो गर्दै हुन्छ भन्ने पाएको भने त्यो भूत भन्ने शब्दले उहाँ भूत त होइन नि त, होइन? त्यसो भएपछि तपाईँले के गर्नु पऱ्यो भने मैले गड रिभोल्युसन भने जस्तो भूत रिभोल्युसन त भनिनँ नि मैले, होइन? त्यस्तो कुरा शब्द, त्यही शब्दमा केही कुरा भएको होला। तर हाम्रो पुरुषोत्तमजीले राखेको कुरा राख्नलाई राख्नुभयो, त्यो कुरा त बालेनजीले गर्नुपर्ने हो नि त, होइन र? माग जुन कुरा छ त्यो सरकारले गर्, सरकार तपाईँले बनाएको मान्छे त छ त। अनि तपाईँले अनि सरकार पनि आफै जाने आफैले त्योसँग माग्ने त त्यो त के नाटकीय मात्रै डिजाइन भयो क्या। तपाईँले संसदमा उठाइरहनु पर्ने कुरै होइन यो, विपक्षीहरूले संसदमा उठाउने कुरा हो। तपाईँले त डाइरेक्ट अहिले फोन गरेर के हो बालेन्द्रजी यतै भोट दिला दिली हम सब मधेसको पुरा भनेर उसले थर्काउनु पर्ने होइन र? अनि संसदमा बोल्नको लागि त्यो होइन। त्यसरी चाहिँ उहाँले के गर्नुभयो भनेदेखि त्यो चाहिँ उहाँले सत्ता पक्षले के अरे विपक्षले राखेको कुरालाई प्रतिवाद गर्नुभयो उहाँले मात्रै।
के भन्नुभयो डाक्टर साहब, आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ, त्यही बेडबाट कुविचार यो सम्मानित सदनसम्म पठाउँदैछ भन्नुभएको थियो।
त्यो त अपराधी भनेर उहाँले जुन भन्नुभयो नि त, अपराध अदालतले प्रमाणित गरिसक्यो। एउटा सांसद, म तपाईँ हामी एउटा अभियानकर्ताले भन्ने बिन्दे अब उहाँ सांसद भइसक्नुभयो, संसदभित्र अपराधको आरोप लागेको भन्नु पऱ्यो ठिकै उहाँले शब्द अपराधको आरोप लागेको भन्नुभयो त्यो हटाउनु पर्दैन थियो।
हो।
अपराधी भनेर भन्नु पाइँदैन उहाँलाई, अपराधको आरोप लागेको भन्छ। किन जबसम्म अदालतले निर्णय गरेर अपराधी भनेर तबसम्म भन्नु पाइँदैन। तपाईँहरू आफै रविलाई अपराधी भन्न नभन्नुहोस् भन्नुहुन्छ, रविले सम्पत्ति के अरे उसको आरोप के अरे दोषी नभन्नुहोस्, आरोपी मात्र ठग नभन्नुहोस् भन्ने तपाईँ भन्ने होइन, फेरि तपाईँले भन्नुहुन्छ नि त, अनि अर्कालाई तपाईँ भन्दैन मिलेन नि त।
सहकारी ठगीमा।
त्यो भएर मलाई अलिक केटाकेटी मान्छे सम्झाउनु पर्ने भयो, किनभनेदेखि बोल्दाखेरि बाहिर भाषण गरे जस्तो बोल्न मिलेन। उहाँले कुरा राखेको ठिकै होला, किनभने उहाँको नजरमा जुन उहाँले त सिडिओ कार्यालय निवेदन हाल्न जाने मान्छे उहाँ नै हो नि त, हामी भोलि यस्तो आन्दोलन गर्छु भनेर टाउकोमा ताकी ताकी गोली हान्छन् भनेर त सोच्नु भएकै थिएन।
हो।
त्यसमा उहाँको मानसिकता उहाँलाई अपराधी लाग्यो होला उहाँ, तर उहाँले हिजो अस्तिसम्म आन्दोलनकारी हुँदैसम्म यो अपराधी हो भन्न पाउनुहुन्थ्यो फेरि त्यो, किन बिचरा आफैले गरेको आन्दोलनको नेतृत्व छ नि त होइन। तर अब उहाँ सांसद भइसक्नुभयो, सांसद भएर संसदभित्र फेरि त्यो कुरा उहाँले आफ्नो पार्टीको आमसभामा बोलेको भए त्यहाँ मतलब हुँदैन थियो है। संसदभित्र त्यो बोलिसकेपछि आरोप मात्रै भएको मान्छेलाई ऊ अपराधी हो भनेर भन्नु त कानुनसङ्गत मिलेन नि त। त्यसैले कहाँ के बोल्ने भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ। त्यसरी
यो संसदको रेकर्डबाटै हटाउनु पर्ने विषय हो कि डाक्टर साहब? एक माननीय
शब्द होइन, त्यो अपराधी भनेर ऊ अपराधी हो भनेर कुरा प्रमाणित नभएसम्म भन्न पाइएन, त्यसो भए त हटाउनु पर्यो। अपराधी नभएसम्म त हटाउनु पर्यो नि त। अपराध प्रमाणित अदालतले प्रमाणित गरिसक्यो भने चाहिँ कराई कराई चिचे चाहिँ भन्न पाइयो फेरि, तर अदालतले प्रमाणित गर्नु पर्यो, अदालतले अहिलेसम्म प्रमाणित गरेको छैन। त्यसैले त्यो हटाउनु भनेर माग राखेको पनि ठिकै हो, तर उहाँले त्यो कुरा बाहिर बोल्नुभएको भए फेरि त्यो पच्थ्यो, किन उहाँलाई त छ नि त आफूले आन्दोलन गर्ने नेतृत्व गर्दा आफूले लिएर गएको मान्छेको जिम्मेवारी उसले लिनु पऱ्यो नि त। त्यसको लागि भित्र त छ। त्यही भएर सुदन गुरुङले सरकारमा जाने पनि 24 घन्टाभित्र पक्रेर ल्याएका छन्, घटनाहरू छन् रमाइलो होइन, तर किन कति बोल्ने कति नबोल्ने भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ।
हजुर।
तेरो बाबुको टाउको नभनेर हजुरको बुवाको शिर भनेको उही त हो नि। अब सांसदहरूले त्यसरी बोल्न सिक्नु पऱ्यो।
डाक्टर साहब, आज प्रधानमन्त्री बालेन्द्र शाह बालेनले लिपुलेख समेटेको नेपालको चुच्चे नक्सा अगाडि भारतीय राजदूतसँगको फोटो खिचाउँदै राजनीतिक सन्देश दिएको विषय पनि चर्चामै रह्यो। यसलाई कसरी हेर्नुहुन्छ?
चुच्चे नक्सा जसले पनि राखेको छ नि, भारतको पनि संसदभित्र ग्रेटर इन्डिया भनेर राखेको छ, नेपालको धेरै भूभाग उतै पारेर राखेको छ त, त्यसको पनि फोटो आइरहन्छ। के सन्देश दियो त्यसले भन्दा के दियो? यस्तो चुच्चे नक्साको त्यो राखेर सन्देश दिए भन्ने कुरा होइन। कूटनीतिक रूपमा राजदूतहरूसँग भेट्ने काम उनले गरेका छन्, त्यो राम्रो पक्ष
आज राजदूतहरूसँग, कूटनीतिक नियोगका पदाधिकारीसँग, अधिक उसहरूसँग उहाँहरू छलफलमा रहनुभयो डाक्टर साहब।
हो। तपाईँले सन्देश कसरी तपाईँले सन्देश त के दिनु पर्थ्यो भनेदेखि आफ्नो राष्ट्रिय पोसाकको सन्देश दिनु पर्थ्यो, त्यो दिएनन् भन्ने कुरा आएको छ होइन। अब राष्ट्रिय पहिचान दिनु पऱ्यो नि त, छैन नि त पहिचान दिएको त होइन। र त्यसै अरू सबै राष्ट्रिय भेषमा आयो, उहाँ चाहिँ कुन भेषमा भन्छ, तर उहाँले के तपाईँले भने जस्तै के दिन सक्नु पर्थ्यो भनेदेखि त्यहाँ कुरा गरिसकेपछि तर मिडियासँग बोल्दै बोल्नुहुन्न, आफ्नो सचिवालय मार्फत पनि राजदूत भारतको राजदूतसँग कुराकानी हुँदाखेरि चुच्चे नक्साको बारेमा कुरा उठाउनु भयो प्रधानमन्त्रीले भनेर एउटा विज्ञप्ति निकालिदिनु पर्थ्यो, निकाल्यो नत्र बोलेकै छैन त्यो देखेर कसले हेर्छ त्यतिर, वास्तै हुँदैन नि त्यो त। त्यो सन्देश दिनुभयो भन्ने होइन त्यो त। त्यो फेरि सन्देश त्यो सन्देश चाहिँ कस्तो भने यदि अरू राजदूतहरूसँग भेट्दाखेरि त्यो फोटो नदेखिएको भए र भारतीय राजदूतसँग मात्रै भेट्दा त्यो फोटो त्यो चुच्चे नक्सा राखेको भए चाहिँ अनि सन्देश हुन्थ्यो, तर अरू राजदूत पनि त देखिएको छ त्यही ठाउँ, अनि कसरी सन्देश भयो?
तस्बिरलाई लिएर मात्र त्यस्तो खालको चर्चा गरियो। यसलाई मसला मात्रै बनाइएको हो मिडियामा डाक्टर साहब।
अनि त्यही त, अनि त्यो त अब मिडिया ट्रायल गरेको भन्छ यसलाई, त्यसै भन्छ यसलाई चाहिँ होइन।
यो त
अरू राजदूतसँग त्यो नदेखिएर उहाँसँग मात्रै देखिएको भए चाहिँ अर्थ हुन्थ्यो, अथवा विज्ञप्ति निकालेर उहाँको को को प्रेस सल्लाहकार के के बनाइसक्नु भएको छ नि त, कानुनी सल्लाहकार होइन, तिनीहरू चाहिँ हाम्रो भारतको राजदूतसँग चाहिँ उहाँले यो कुरा राख्नुभयो, चुच्चे नक्साको बारेमा चाहिँ राख्ने भयो, अथवा कालापानीबाट भारतीय सेना हटाउन भन्नुभयो, अथवा जुन नेपालको सेना प्रधान सेनापतिलाई भारतको मानव प्रधान सेनापति र भारतको मानव प्रधान सेनापतिलाई नेपालको मानव सेनापति बनाउने जुन सिस्टम छ, अबदेखि त्यो स्टप गर्नुपर्ने छ, हामी स्टप गर्दैछौँ भनेर जानकारी गराउनु भयो भन्ने खालको सन्देश आफूले नबोले पनि त्यो मार्फत आयो भने, विज्ञप्ति मार्फत आयो भने चाहिँ हामीले बल्ल आँखा जुधाएछन् है भारतसँग भन्नु हुन्थ्यो।
हो।
तर आजको चाहिँ आँखा जुधाए जस्तो लागेन, टाइँ टाइँ फिस यसलाई भन्छ।
डाक्टर साहब, बालेन्द्र शाहले आज कूटनीतिक नियोगका राजदूतहरू अथवा कूटनीतिक नियोगका चाहिँ विभिन्न पदाधिकारीसँग भेटघाट छलफल अगाडि बढाउनु भयो। जहाँसम्म हाम्रो कूटनीतिक सम्बन्धको कुरा छ भारतसँग, चीनसँग, त्यसमा चाहिँ अब धेरै कुराहरू उठिरहेका छन् डाक्टर साहब, त्यसलाई कसरी समाधान गर्नु पर्ला बालेन सरकारले?
म त क्याम्पसमा नेपालको डिप्लोमेसी नै पढाउँछु नि विद्यार्थी, मेरो विषय नै त्यो पढाउने के। त्यसैले गर्दा म त अहिलेको होइन कि प्राचीन कालदेखि जब अहिलेदेखि अहिलेसम्म कुन लेभलमा गइरहेको छ, कहाँ कहाँ को चुकेर कसरी पत्ता साफ भयो, केपी ओली पनि कसरी चुकेर पत्ता साफ भयो भन्ने कुरादेखि लिएर गिरिजाप्रसाद कोइरालाले मलाई उपचार गरेर भारत नलैजाऊ, के अरे भारत लगाए मलाई यस्तो हुन्छ भनेर भनेकोदेखि लिएर बीपी कोइराला र जवाहरलाल नेहरूको परेको टसलदेखि लिएर होइन, यो सबै कुरा थाहा छ। सुशील कोइरालाको टसलदेखि लिएर नेपालको हिन्दू राष्ट्र राखिदियो संविधानमा भन्दा नमान्दाखेरि रामवरण यादवलाई पछि औपचारिक भ्रमणमा भारतले नबोलाएको घटनादेखि लिएर यी सबै बुझिसकेपछि म तपाईँलाई के भन्छु भने यो प्रधानमन्त्री बालेन्द्र शाहजीले जुन किसिमको सम्बन्ध राख्नुभयो, अहिले त उहाँले के भन्नु के बोल्नुभयो त्यही थाहा छैन, यस्तो भएको छ। यसो क्या हेर्नु, यसरी हामीले उसले बोलेको कुरा सुनेको छ त, त्यो यसो हात मिलाएको यताउता गर्दा बोलेको कुरा बाहिर आएको छ त, विज्ञप्ति आयो, प्रधानमन्त्री कार्यालय योसँग भेट्यो, योसँग यो कुरा भने आयो, विज्ञप्ति आएको छैन नि त। नआएपछि त फोटो मात्रै आयो, विज्ञप्ति आएको छैन, ए भेटेछन् है भन्ने भयो होइन।
हो।
सबैसँग भेटेर के भने म प्रधानमन्त्री भएँ भने त देखाउनु पऱ्यो नि त है, म प्रधानमन्त्री भएँ है, म प्रधानमन्त्री छु, तपाईँहरूको के हो त, हाम्रो देशप्रतिको तपाईँको नीति के हो त, तपाईँले केसम्म सहयोग गर्नु सक्नुहुन्छ भने उनीहरूको कुरा सुन्ने, सुनिसकेपछि त्यसलाई मन्थन गरेर फेरि केही निकाल्ने हो भने श्वेतपत्र जस्तो कूटनीतिकमा अब हामी हाम्रो नेपालको डिप्लोमेसी यसरी जान्छौँ। किन अहिले के थियो भनेदेखि अहिले बालेन्द्र शाहभन्दा अगाडि प्रधानमन्त्री जो जो थिए उनीहरूले पार्टी पछि विदेश नीति थियो क्या, पार्टी पछि विदेश नीति, एमालेको भिन्दै, माओवादीको भिन्दै, काङ्ग्रेसको भिन्दै, मधेसवादीको भिन्दै थियो। तर हामी पञ्चशीलको सिद्धान्त मान्ने अथवा असंलग्न परराष्ट्र नीति मान्ने भनेको छ नि त हामीहरूले होइन। हामीहरू प्रथम ध्रुव र दोस्रो ध्रुव भन्छ जुन भन्थ्यो नि पहिले, त्यो त शीतयुद्ध पछाडि त सक्यो होइन, भारत के अरे सोभियत रुस चाहिँ टुक्रा टुक्रा भइ सकियो त्यो। अब अहिलेको अवस्थामा को छ त भने हामी के भन्छ, भारत चिनले के भन्यो, यो अब दुई ध्रुवीय प्रणाली होइन, अब बहुध्रुवीय प्रणालीमा विश्व गयो भनेको छ चिनले। त्यसले भन्न खोजेको अर्थ के हो त्यो बुझ्नु पऱ्यो पहिले त। अब त्यस पछाडि अहिले के छ, अहिलेको स्थितिमा इरानको सुन्नुहोस् है, योभन्दा अगाडि सरकारले इरानको मानिसहरू पहिले यहीँ काठमाडौँ उत्रेपछि, एयरपोर्टमा उत्रेपछि यहाँ भिसा लिन पाउँथे क्या। तर अब अहिले के छ, पहिले नै स्वीकृति लिएर आउनुपर्छ भन्ने बनायो अस्तिको सरकारले। किन इरानमा त्यो गर त? अब यसप्रति चाहिँ हामीले के भन्छ भने संवेदनशील भएर हामी कतै प्रो अमेरिकन जस्तो देखिन त थालेको छैनौँ नेपालीहरू, प्रो अमेरिकन जस्तो सरकार, नेपाल गभर्मेन्ट प्रो अमेरिकन जस्तो देखियो अथवा अमेरिकाप्रति अन्धभक्त हुने अनि चाइनालाई अलिअलि अप्ठ्यारो पार्ने, भारतसँग चाहिँ अलिअलि मिले जस्तो गर्ने, त्यसो पनि नखोजिरहने अथवा रुसलाई चाहिँ वास्तै नगर्ने। किन रुसले योभन्दा अगाडिको सरकार हुँदाखेरि, योभन्दा त्योभन्दा पनि अगाडि देव उसको पालामा तपाईँले हेर्नुभयो, रुसले म तपाईँलाई पूर्व पश्चिम ऊ बनाइदिन्छु भन्छ, रेलवे स्टेसन, रेल लाइन बनाइदिन्छु फ्रीमा पैसा अनुदानमा भनेको थियो। तर नेपाल सरकारले एक्सेप्टै गरेन। उसलाई रिस उठेको छैन, रिस उठ्यो होला नि त रुसलाई पनि त। अनि किन रुसले फ्रीमा दिन खोज्दैछ नलिने, अनि बिआरआई चाहिँ लिन्छु कि लिन्छु भने किन लाग्ने त यो केपी ओली के रहेछ त्यो चाहिँ म चर्को ब्याजमा बिआरआई चाहिँ लिन खोज्ने, गएर साइन गर्न खोज्ने, रुसले फ्रीमा दिन्छु भन्ने कुरा लिन नचाहने, यिनले त के कूटनीतिक त तलमाथि भयो नि त। हो यस्तो अवस्थामा अब रुसको राजदूतसँग अथवा बेलायतको राजदूतसँग अथवा तपाईँले हेर्नुभयो भने भारतको राजदूतसँग, अमेरिकाको राजदूतसँग, चिनको राजदूतसँग, युरोपियन युनियनको भिन्दै फेरि राजदूत हुन्छ होइन त, युरोपियन युनियनकोसँग, यिनीहरूसँग बसेर जियोपोलिटिक्सको आधारमा देशमा वैदेशिक हस्तक्षेप बिना सरकार चलाउँदैछन् है बालेन्द्र शाहले भन्ने एउटा अनुभूति आम नागरिकलाई अथवा विश्वको कूटनीतिक नियोगहरूलाई दिनको लागि पनि उहाँले अहिले सुरुमा फर्स्ट स्टेजमा जुन उहाँले कुराकानी गर्नुभएको छ, यही बेलामा उहाँलाई टिप्पणी गर्नु हुँदैन मान्छेले, किन उहाँले एकै दिनमा हुने कुरा होइन क्या कूटनीति सुध्रिने कुरा।
हो।
त्यसो भएपछि उहाँले अब जुन किसिमको भाफ लिनुभयो, मान्छेको भनाइ लिनुभयो, अब उनीहरूको कस्तो किसिमले सहयोग गर्छु भन्ने वादा गरेका छन्, ती सबै कुरा त्यहाँ आएको होला। अनि त्यो कुरा आइसकेपछि उहाँले त्यसलाई 2-3 दिन अध्ययन गर्नु होला, त्यसको बारे एउटा कुनै ड्राफ्ट बनाउनु होला, अनि कुनै संसदको कुनै उसमा उहाँले हामी कूटनीतिक रूपमा यसरी जान्छौँ भनेर उहाँले बोल्नु होला। त्यसपछि जब उहाँको भनाइ आउँछ नि बाहिर सार्वजनिक रूपमा, त्यस पछाडि चाहिँ त्यसमा टिप्पणी गर्न मिल्यो। अहिले त बिचरा एकैपल्ट ऱ्यापरबाट मेयर भएर मेयरबाट एकैचोटि प्रधानमन्त्री भएको अवस्था छ नि त। अनि यस्तो अवस्थामा त विश्व बुझ्न टाइम लाग्छ नि त। म पनि पौडी खेल्दाखेरि पहिले त बुवाले सिकाइदिनु भएको नि पौडी खेल्न त, यसरी पक्रिदिनु त पानीमा यसरी खेल्दा, अहिले म आफै खेल्न थालेँ नि त। त्यसैले उहाँले अहिले विश्वको जुन पोखरी छ नि, कूटनीतिक पोखरी, विश्वको कूटनीतिक पोखरीभित्र उहाँ हेल्न सिक्दै हुनुहुन्छ। यो हेल्न सिक्ने बेलामा हामीले उहाँलाई टिका टिप्पणी गर्नु हुँदैन। जे गर्नुभयो आज हिजो जुन गर्दै हुनुहुन्छ त्यो बेसिक रूपमा गर्नुपर्ने पहिले त्यही हो जुन गर्दै हुनुहुन्छ। यसले गर्दाखेरि हुने बिरुवाको चिल्लो पात भने जस्तो उहाँको त्यो भनाइबाट कतै आत्तिएर पात्तिएर मात्तिएर केही बोलेको त छैन नि कसै विरुद्धमा नभएपछि उहाँले सबैसँग मिलेर एउटा राम्रो सिद्धान्त अपनाएर, विदेश नीति अपनाएर, अब म यस्तो विदेश नीति अपनाउँछु भनेर मैले 5वटा शक्ति विदेशको, भारत, चीन, अमेरिका, रुस र युरोपियन युनियनसँग, यी 5वटासँग यसरी म सम्बन्ध राख्छु भनेर उहाँले सार्वजनिक गर्नुभयो भने त्यो एउटा श्वेतपत्र जस्तो हुन्छ। विश्वले भन्छ हो ठिक। किन हामीले के गर्नुपर्छ भने हामीले नेपालमा कुनै कसैको विकास लिँदाखेरि भारत र चीनलाई अप्ठ्यारो पर्ने गरी लिनु हुँदैन, भारत र चीनलाई नकारात्मक प्रभाव पार्ने गरी लिनु हुँदैन। यो कुरा चाहिँ बालेनजीले बुझिदिनु मात्रै भयो भने र चीनको एक चीन नीति भने पहिलेदेखि लिइरहेको छ नि त, एक चीन नीति खालि कागज मात्रै होइन, व्यवहारमा पनि देखाउन सक्नुभयो भने र भारतसँगको परम्परागत जुन सम्बन्धहरू छ त्यो सम्बन्धलाई हामीले सामाजिक सम्बन्ध, शैक्षिक सम्बन्ध, आर्थिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध, कूटनीतिक सम्बन्ध छ नि त, विवाहबारीदेखि लिएर सबै सम्बन्ध छ नि त, त्यो सबै सम्बन्धलाई परम्परागत रूपमै अगाडि बढाउने हो भने र राम्रोसँग अगाडि बढ्ने हो भने त्यसो भए भारत पनि रिसाउँदैन होइन।
हो।
यो सबै कुराहरूलाई कतिको अवलम्बन गर्नुहुन्छ भने पहिले त बुझ्नको लागि पनि पहिले के गर्नु पर्यो, हामी कुनै पनि, म जस्तै हर्कवाद लेख्न थालेँ मैले, म पहिले धरान पुगेर हर्कजीले गरेको, हर्क साम्पाङजीले गर्नुभएको कामहरू सबै गरेँ, हेरेँ नि त, अब्जर्भेसन गरेँ, त्यहाँको मान्छेसँग कुराकानी गरेँ, ए यसको स्टेज यहाँसम्म पुग्यो, अनि बल्ल म लेख्न थालेँ नि त। त्यस्तै विदेश नीति के अपनाउने भन्ने कुरा अवलोकन गर्नु त उहाँ 2 वर्ष जान्न भन्नुभएको छ, बाहिर विदेश जान्न भ्रमण भन्नु छ भनेपछि विदेशका कूटनीतिकहरूलाई आफ्नै उसमा बोलाएर जुन किसिमले उहाँले व्याख्या विश्लेषण गरेर उहाँको कुरा सुन्नुभयो, यसले गर्दा एउटा अवधारणा, एउटा एटिट्युड तयार हुन्छ क्या।
हो।
अब भारतप्रतिको एटिट्युड तयार भयो होला, अथवा अमेरिका जो जोसँग भेट्यो तिनीहरूप्रति एटिट्युड तयार भएको छ, त्यस अनुसारको त्यसलाई मथिङ्गल गरेर त्यसभित्र अमृत निकाल्ने काम त अब बालेन्द्रजीको हो नि त। अब अमृत पक्कै निकाल्नु होला, किन त्यो हैसियत उहाँसँग छ। त्यसैले अब कूटनीतिक जुन डिजाइन बनाउँदै हुन्छ त्यो एउटा अमृतको रूपमा बाहिर आओस्, वाह नेपालीहरू यस्तो पो हुँदो रहेछ भन्ने कुरा सबैले गौरव गरून्। हामीले पनि बालेन्द्रजी पो हो त, कम्तीमा अब यिनले राजनेताको गुण चाहिँ देखायो भन्ने खालको आओस्, तर अहिलेसम्म बोलेको छैन, कसरी भन्नु म। तर हामीले एप्रिसिएटिभ इन्क्वायरी अन्तर्गत सम्भावना चाहिँ छ है उहाँसँग, गर्न सक्नुहुन्छ भन्ने कुरा।
हजुर, त्यसो राजदूतहरूको विषय पनि पेचिलो बनिराखेको छ नि। पूर्व सरकारले फिर्ता बोलाइएको छ, अब नयाँ राजदूतहरूका कुराहरू छन्। हाम्रा राजदूतहरू चाहिँ डिनर टेबलमा होइन शिविरमा भेटिनेछन् भनेर राजसभा सभापति पनि भन्दैछन्। राजदूतको भूमिका
यसो राजदूत फेरि त्यहाँ के छ भने राजदूत भर्ना गर्न उनीहरूले एकपल्ट भ्याकेन्सी निकालेको थियो के, त्यो नै गलत थियो। राजसपाले 21 सिट एउटा सिट पाएको थियो राजदूत कतातिर हो, अनि को को हुनुहुन्छ इच्छुक आउनुहोस् भनेर बार्गेनिङ गरेर हो कि के गरेर भरे त्यो गयो, हुँदै भएन।
हो।
गर्दा गर्दै सरकारी ढल्यो नि त होइन, चट्ट आउँछ पठाइदिइहाल्नु नि। किन त्यो चाहिँ बार्गेनिङ गरेर क्वालिटीको मान्छे पठाउनु भन्दा पनि आफ्नो सिद्धान्त, जस्तै बालेन्द्रजी सरकार प्रधानमन्त्री छ नि त, बालेन्द्रजीको प्रधानमन्त्रीको कूटनीतिक कसरी अगाडि बढाउने, विश्वको कूटनीतिलाई कसरी अगाडि बढाउने प्लान छ, त्यो प्लानको केमिस्ट्री मिल्ने मिल्ने मिल्नेलाई मात्रै राजदूत बनाएर पठाउनुपर्छ। बालेन शाहको सोचलाई खुट्टा तान्ने मान्छेहरूलाई राजदूत बनाएर पठाएर के गर्नु? त्यसैले बालेन शाहको पहिले सोच आउनु पर्यो, यो सोचमा मिल्ने खालको मान्छे को छन् त, त्यस्तालाई पठाउनु। त्यसमा क्वालिटीको मतलब हुँदैन फेरि त्यो, किन उनको नीतिमा उनको अथवा नेपाल सरकारले जे वैदेशिक नीति अपनाउँछ त्यसलाई एडप्ट गर्न, त्यसलाई मन पराउनेहरू बिचबाट मात्रै लानुपर्छ क्या। जो पाए त्यही 2 करोड 3 करोड 4 करोड 5 करोड चन्दा उठाएर पहिले पहिले पठाउँथ्यो अरे, डाक्टर सुरेन्द्र केसीले भन्दै हुन्छ होइन। मैले पनि एकजनालाई सुने, एकजनालाई राजदूत बनाउनु भनेर पठाएको थियो, बोलाएर तपाईँको नाउँ सिफारिस भएर आएको छ राजदूतमा आउनुहोस् भनेर फोन गरेर बोल्यो। अनि तपाईँ कुन देश जाने हेर्नुहोस् त, यो देशको 4 करोड, यो देशको 5 करोड, यो देशको 2 रेट पो तोक्छ अरे, हेर्नु त बिक्री भयो जस्तो, राम्रो राम्रो काठको मूल्य तोके जस्तो। अनि त्यसो भए उहाँ चाहिँ लट भनेर फर्केर आउनुभयो अरे भनेर मलाई उहाँलाई आफै सुनाउनु भयो फेरि। अब त्यसो भइसकेपछि के हुन्छ भनेदेखि अब त्यस्तै चाहिँ नहोस्, कम्तीमा कुनै राजदूतले पनि मसँग चाहिँ पैसा नलिकन म जान पाएँ भन्ने खालको होस्।
हजुर।
किनभने अस्ति सांसदमा त एक दुईजनाले पैसा दिनु पऱ्यो, मसँग पैसा माग्यो, मसँग पैसा नभएर मलाई टिकट दिएन भन्ने कुरा त आयो। एकजना पत्रकारले नै गरे, दिन्छु दिन्छु भने पैसा दिएन भनेर भने त्यो एक दुईवटा त भिडियो भाइरल भयो, यसलाई दिनै पर्छ, उसलाई गर्नै पर्छ भन्ने खालको त्यो अमरेश सिंहले भनेको त भाइरलै भएको थियो।
हो।
अब त्यस्तो रवैया गरेर चाहिँ राजदूत नियुक्ति नगर्नुहोस् होला बालेन्द्रजी, किनभने रविजीको चाहिँ बानी त छ, कहिलेकाहीँ चस्स चस्का लागिहाल्छ, के भएको लोभ पलाइहाल्छ उहाँलाई। अब त्यस्तो लोभ पलाउने मान्छेहरूको सङ्गत चाहिँ बिस्तारै बिस्तारै नगरिकन राजदूत बनाउँदाखेरि चाहिँ नेपाल सरकारको भिजनलाई कार्यान्वयन गर्ने क्षमतावान मान्छेहरूको एक पैसा पनि नलिकन पठाउनु भयो भने अनि राम्रो हुन्छ, होइन भने त देख्ले कनिया देख्ले कुनै पहिले सिस्टम त्यही गर्लान् भन्ने खालको हुन्छ।
त्यसो बालेन्द्र शाहले राजदूतहरूसँग चाहिँ भेटघाटमा, सामूहिक भेटघाटमा चाहिँ शान्ति हाम्रो साझा प्राथमिकता रहनुपर्छ भन्ने विषय उठाउनुभयो भन्ने कुरा आइरहेको छ कि अझ सम्बन्धलाई सुदृढ समृद्ध बनाऊ, काम गर्न हामी इच्छुक छौँ, शान्ति नेपालको साझा प्राथमिकता हो भनेर विश्वमा द्वन्द्व चलिरहेका बेलामा बालेन्द्र शाहले त्यो विषय भन्नुभयो भन्ने कुरा आइरहेको।
कस्तो राम्रो छ हो। अब म त्यसमा थप्छु, बालेनजीलाई अध्ययन गर्नलाई यो नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नु पर्यो भनेको छ नि त राजाले पहिले वीरेन्द्रले 115 देशले शान्ति क्षेत्र घोषणा गरिसकेको थियो, त्यसलाई फेरि पुनर्जागरण गर्नु पर्यो। राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नु भनेर प्रस्ताव राखेका थिए, जसमा 115 देशले समर्थन गरिसकेको थियो। भारतले समर्थन नगरेको कारण त्यो लथालिङ्ग भयो। पहिले समर्थन गर्ने रुसले पनि पछि भारत दबावले फिर्ता लियो। तपाईँलाई बताइदिन्छु है सबै कुराहरू। त्यसै गर्दा हामीले के गर्नु पर्यो भने अब ठिक छ, कसरी ट्र्याकमा आउनुहोस्, शान्तिको देश बुद्धको देश हो नि त, बुद्धको देश, तपोभूमिको देश, शरणार्थीहरूको देश पनि हो क्या। बाहिर अशान्ति भएर भागेर आएर बस्ने मान्छे यहाँ धेरै छन्, शरणार्थीको देश पनि हो अथवा तपोभूमिको देश पनि हो। यो देश के हो भने शरण पर्नेलाई मरण नगर्ने देश पनि हो। फेरि हेर्नुहोस् तपाईँले विचार गर्नुभयो भने अर्को के हो भनेदेखि शान्ति क्षेत्र घोषणा गरेर 115 देशले गरिसकेको, यी सबै कुरालाई विचार गरेर जुन उहाँले छोटो वाक्य भन्नुभयो नि यो शान्तिको चाहना छ भनेपछि, त्यसो हो भने तपाईँले राजा वीरेन्द्रले सुरु गरेको शान्ति क्षेत्र घोषणाको लागि तपाईँले त्यसलाई पुनर्जागरण गर्नुहोस् न बालेन्द्रजी, हामी त्यसमा साथ दिन तयार छौँ।
हो।
त्यो कुरामा सायद एभरेस्ट नेपाल पनि तयार हुन्छ, सबै नेपाली तयार किन नेपालमा द्वन्द्व नहोस् भन्ने सबैको चाहना छ।
हो, शान्ति हाम्रो साझा प्राथमिकता बन्नुपर्छ भन्ने कुरा।
हो, त्यो त के भने त्यो त यस्तो छ, तपाईँले अहिले असंलग्न परराष्ट्र नीति भन्ने बित्तिकै अथवा तपाईँले पञ्चशीलको सिद्धान्त भन्ने बित्तिकै अथवा संयुक्त राष्ट्रसङ्घको ध्येय अथवा सार्कको ध्येय, त्यसभित्र सबैमा सबै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको जुन छ नि ती सबैमा शान्ति भन्ने कुरा त लेखेकै हुन्छ। शान्ति हाम्रो सामान्य शान्ति भनेपछि हामी जतिजना तपाईँ सबै शान्ति, देशमा शान्ति होस्, विश्वमा शान्ति होस् भन्ने धारणा जुन अरूको पनि छ त्यसमा म पनि होस्टेमा हैसियत गर्न तयार छु। हाम्रो पनि चाहना अथवा त्यो चाहना साझा होस् भनेको विश्वका सबै देशहरूको चाहना शान्ति स्थापनाको लागि होस् भन्ने खालको उहाँको तर्क हो। यो तर्क त हामीले पहिलेदेखि अवलम्बन गरेकै हो होइन, त्यसलाई नयाँ कुरा उहाँले भन्नुभयो भन्ने छैन। नयाँ कुरा चाहिँ के हुन्छ भने रोकेको त्यो शान्ति क्षेत्र भनेर घोषणा गरेको त्यो रोकेको छ पछि सरकारहरूले राजा वीरेन्द्र, त्यसलाई चाहिँ पुनर्जागरण, त्यसलाई फेरि सुरु गरिदिनु भयो भने हामी फेरि त्यसलाई ल्याएर एक दिन गरिदिनु भयो भने कुटनीतिक नियोग मान्छेहरू बोलाएर राजा वीरेन्द्रको त्यो इतिहास बरु तयार गर्ने त्यो छन् होला मान्छेहरू।
राजा वीरेन्द्रले।
एकजनाले त्यसैमा थेसिस लेख्नुभएको छ राजा वीरेन्द्रको त्यो शान्ति क्षेत्र प्रस्ताव गरेर थेसिस छ हामीसँग, त्यो कलेजहरूमा भेटिन्छ होइन। अनि त्यो यसो अध्ययन गरेर डकुमेन्टहरू अध्ययन गरेर ल यसलाई त्यसले पुनर्जागरण गर्छु अनि तपाईँहरूले साथ दिनुहोस् भनेर कुटनीतिक मान्छेहरूलाई बसेर भनिदिनु भयो भने त वाह हुन्छ नि फेरि।
हजुर डाक्टर साहब, महावीर पुनको कुरा गरौँ। उहाँले आज संसदमा उभिएर चाप्लुसीबाज, चाकरीबाज सबैभन्दा चाहिँ ठुलो भाइरस यिनै हुन् भनेर संसदमा उभिनु भएको छ भने उहाँले अनुसन्धान, नवप्रवर्तन र प्रविधि विकासका लागि छुट्टै मन्त्रालय पनि माग गर्नुभएको छ। आफन्तलाई लाभको पदमा नियुक्त गरेको खबर सुन्न नपरोस् भन्ने उहाँको चाहना पनि देखियो। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, उहाँ एउटा एकदम होइन भुइँ मान्छेहरूको कुनै स्वार्थ नलिने मान्छे सांसद बनाएका छन् नि, त्यो नमुना सांसद नै हो त्यहाँको लागि। तर उहाँ त्यहाँनिर संसद भवनमा त्यो बोल्नलाई त जाँदै गर्नु पनि माथि चढ्नु पनि सोध्दैन। अनि त्यहाँ सांसदहरूले हाँसेको देखेर चाहिँ मलाई चाहिँ त्यो हाँसेर उहाँलाई चाहिँ ख्यालठट्टामा उडाउनु खोज्दैछन् के। उहाँले के बुझ्नु, तपाईँलाई हाँसोको पात्र बनाउनु खोज्दैछन् त्यहाँ सांसदहरूले, तपाईँको बोलीलाई त्यति भ्यालु दिँदैनन् तिनीहरूले। त्यसैले गर्दा तपाईँले अब के गर्नु पऱ्यो भनेदेखि त्यसरी भन्ने हो त मैले $50 कमाइसकेँ नाचेर भनेर त्यसरी भन्ने हो त सांसदले। हेर्नुहोस् त, सबै कुरा सुनाउनु हुँदैन भन्ने कुरा बुझ्नु पर्थ्यो। उहाँलाई हाँसोको पात्र मान्छेले बनाउन थालिसके। त्यसले गर्दा उहाँले के गर्नु पर्यो भनेदेखि किन हाँसे सांसदहरू, एकपल्ट भिडियो आफैले हेर्नु भन्नुहोस् उहाँलाई। उहाँ संसदमा बोल्न जाँदै गर्दाखेरिको जुन उहाँलाई हेरेर मान्छेले हाँसे, काना खुसी गरेर हाँसिरहेका थिए, इभेन त्यो रवि लामिछाने र अर्थमन्त्री पनि त्यो काना खुसी गरेर हाँसिरहेको थिए। हेर्नुहोस्, व्यङ्ग्यात्मक हाँसो त्यहाँ थियो क्या। त्यो हाँसोको अर्थ के हो त भन्ने कुरो उहाँले बुझ्नुपर्छ। त्यसरी अब महावीर पुन आउँदैछ भने संवेदनशील भएर प्रदीप गिरी भाषण गर्न आउँदैछ भन्दा सब सांसदहरू सतर्क भएर सुन्थे क्या। महावीर पुन जाँदैछ भन्दा हाँसेर बसे मान्छेहरू। भनेपछि तपाईँको भनाइलाई हाँसोको रूपमा लिने गरी नबोलिदिनुहोस् प्लिज, किन तपाईँ नेपालको लागि एउटा गहन आवश्यक व्यक्तित्व हो। तर अब कुरा के आयो भने तपाईँले भनेको महावीर पुनले बोले भन्नुभयो, कसले बोले भन्नुभयो, कसले बोले भन्नुभयो। म त के देख्दैछ त त्यहाँ संसदभित्र कुन कुन सांसदले बोले भन्ने कुरा भन्दा त्यो संसद मौरीको घान रूपी हुन्छ, मौरीको के भन्छ यसलाई घार, मौरीको घारभित्रको संसदभित्रबाट रानो चाहिँ अहिले दार्चुला पुगेको छ के।
गार गार।
त्यसको कुनै महत्त्व नै छैन, सबै दार्चुलातिर हेरिरहेछन्। दार्चुलामा कसरी ढुङ्गा फोडे,
झोलुङ्गे पुल बनाउने त डाक्टर साहब त्यो भन्ने कुरा आएको छ।
त्यही त दार्चुलामा हर्क साम्पाङले कसरी त्यो ढुङ्गा फोड्दैछन्, त्यहाँ गएर उसले कसरी बोले, कसरी भावुक भए, मान्छे त्यो हेरेर छ। संसदतिर ध्यान दिएको छैन मान्छेले। अहिले संसद चलिरहेको छ, तर त्यो संसदको मौरीको घार रूपी संसदबाट मौरीको रानो चाहिँ निक्लेर झुलुङ्गे पुल बनाउनलाई सुदूरपश्चिमको दार्चुलाको ब्यास गाउँपालिकामा पुगेका छन्। सबैको ध्यान त्यताखेर होइन, आकर्षण कसरी छ त हेर्नुहोस् त। अब त्यो आकर्षणले गर्दा मैले के देखिरहेको छु भनेदेखि संसदमा के बोले भन्ने कुराको अब महत्त्व एकदम। अब उनी त्यहाँबाट आइसकेपछि के बोल्छन् भन्ने कुरामा चाहिँ अथवा हर्क साम्पाङ मौरीको रानो संसदभित्रको त्यो संसदभित्र चाहिँ संसद चला चाहिन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रूपमा देखिन थाल्यो क्या यो कुराले गर्दा। त्यसले गर्दाखेरि त्यहाँभित्र कसले के भने भन्ने कुरामा ती भन्ने कुराहरू चाहिँ के भने नभनी नहुने भएकोले भनेका मात्रै हुन्। अब त्यो माग्नु त त्यो कुरा उसले पहिले पनि मागेको हो नि त। हर्क के तपाईँले भनेको महावीर पुनले जुन मागेको थियो मन्त्रालय भन्ने मागेको हो, तर के गर्नु, उसले पनि मागे, अहिले पनि मागे, 10 वर्ष पछाडि पनि सांसद फेरि मागिरहन्छ, तर त्यो हुनेवाला छैन।
हो, नवप्रवर्तन मन्त्रालय हो। हजुर।
उनी फेरि दोस्रो पल्ट फेरि सांसद होलान्, फेरि माग्लान्, फेरि अर्कोपल्ट सांसद होलान् रे, फेरि माग्लान्, तर त्यो हुने किनभनेदेखि मन्त्रीको सङ्ख्या घटाएर 25बाट झारेर 18मा झार्ने भनेको छ, 15 मात्रै कति गरिरहेछन्। अनि त्यो त मिल्नै मिलेन नि, बेमौसमी जस्तो भयो क्या त्यो कुरा चाहिँ। अब अहिलेको लागि चाहिँ किन सब घटाएको छ, थप्ने भयो त त्यो ल यो थप्ने भयो यो पनि थप्नु भन्नु पऱ्यो क्या। अहिले घटाएको छ नि, जहाँ छ त्यसैबाट त्यो एङ्गलबाट गर्न सकिहाल्छ नि मान्छेले भन्ने कुरा आयो क्या।
हजुर। हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।